तपाई सिन्धुलीको फिक्कल गाउँपालिका 1 महादेवडाँडा पुग्नु भएको छ अनि महादेव डाँडाका कृषकहरूले मनग्य आम्दानी लिँदै आउनुभएको किवी खेती अवलोकन गर्नुभएको छ? त्यहाँ पुग्नु भएको छ वा छैन भने पनि आउनुहोस् एकैछिन फिक्कल गाउँपालिका 1 महादेवडाँडाका कृषकहरूको लाखौं आम्दानीको स्रोत किवी बगैँचाहरू हेरौँ अनि किवी खेती गर्ने कृषकहरूको अनुभव पनि सुनौँ। उहाँको नाम हो रामकुमार कार्की। लामो समयदेखि राजनीति गर्दै आउनुभएका कार्कीको भनाइअनुसार झन्डै 45 रोपनीमा अहिले किवी खेती छ। अरू बालीभन्दा किवी खेतीबाट धेरै गुणा बढी आम्दानी हुने उहाँको अनुभव छ।
मेरो त 45 रोपनी छ। यो हामीले ल्याएको 12 वर्ष भयो। मैले सिन्धुलीमा सबैभन्दा पहिला भित्काएकै मैले हो। अरू बालीभन्दा यो राम्रो छ, किनभने अब यो एउटै गाछीमा कुनै कुनै 1 क्विन्टलै हुन्छ, त्यो 100 रुपियाँ भयो भने फाइदा त फाइदै हुन्छ।
ए फाइदै
अरू बालीभन्दा यसले राम्रो गर्छ।
अब यो किवी बगैँचा हेर्नुहोस्, आहा कति लोभ लाग्दो छ। यो किवी बगैँचा हो फिक्कल गाउँपालिका 1 महादेवडाँडा नागदहका कृष्ण काफ्लेको। 2072 सालमा करिब 100 बोटबाट किवी खेती सुरु गर्नुभएका काफ्लेको 4 बिघा जमिनमा रहेको बगैँचामा 600-700 बढी किवीका बोटहरू छन्। दाजुभाइ मिलेर गरिएको खेतीबाट एक सिजनमा 10 टनभन्दा बढी किवी उत्पादन हुने र वार्षिक 15 लाखभन्दा बढी आम्दानी लिँदै आएको कृषक काफ्लेको भनाइ छ।
हाम्रो अहिले 600-700 बोट छ। हामीले लगाएको 72 सालदेखिको स्टार्ट हो, थप्दैछौँ, कोही मर्दैछ।
हजुर
हामीले 80-100 बोटबाट सुरु गरेको 72मा, अनि त्यसपछिबाट 150 150 थप्दै थप्दै हाम्रो अहिले लगभग 10 टनको हाराहारीमा होला अहिलेको उत्पादन।
10 टन
हाम्रो 15-20 लाखको हाराहारीमा किवीको फलबाट भइरहेछ।
अहिले भइरहेको छ।
त्यति चाहिँ भइरहेछ,
त्यो लिँदै हुनुहुन्छ तपाईँहरूले?
आम्दानी पनि भइरहेछ। त्यसैबाट उल्टाइ पल्टाइ त्यसै गरेको छ हामीले, त्यो अरूभन्दा पनि यसैमा उत्पादन गर्दै लगानी गर्दै गरेका छौँ।
हुन्छ यसैमा।
अब यो टिपेर भण्डारण गरिराखिएको किवी हेर्नुहोस्, कति लोभ लाग्दो रहेको छ। यो किवी महादेवडाँडा माझखर्क गाउँका हिमाल बुढाथोकीको बगैँचामा फलेको हो। 50 बोटबाट सुरु गर्नुभएका बुढाथोकीको बगैँचामा अहिले 450 बढी किवीका बोटहरू रहेका छन्। वर्षमा झन्डै 15 क्विन्टल किवी उत्पादन गर्दै आएको उहाँ सुनाउनुहुन्छ।
50 बोटबाट सुरु गरेको, अहिले मसँग 450वटा बिरुवा बनाएको छ। अब पहिला पहिला त अब यिनदिन हामीले बेचिसकिन्थ्यो, अहिले चाहिँ अब बजार छैन। यता चरीकोटतिर, रामेछाप, त्यसपछि दोलखाबाट आउँछ। सिन्धुली नै हो खास यसको मार्केट चाहिँ हाम्रो। अलिक स्टोरेज गरेर अलिक पछाडि माघ फागुनसम्ममा राख्न सकियो भने त्यति बेला चाहिँ अनि राम्रै आम्दानी लिन सकिन्छ। अहिले चाहिँ त्यही 15 क्विन्टल जति उत्पादन भएको छ सर। अहिले राम्रै छ, ढुक्कै छु सर। जग्गा यहाँ 11 रोपनी छ, 11 रोपनीमा सबैमा नै किवी लगाएको छु।
परम्परागत बालीभन्दा राम्रो उत्पादन हुने र आम्दानी पनि राम्रो हुने भएपछि किवी खेतीतर्फ किसानहरू आकर्षित हुन थालेका हुन्। राम्रो उत्पादन हुने भएपछि महादेवडाँडालाई किवी पकेट क्षेत्र बनाइएको छ। फिकल गाउँपालिका, प्रदेश सरकार लगायतका विभिन्न सङ्घ संस्थाहरूले किवी खेती विस्तार र व्यवसायीकरणका लागि यहाँ विभिन्न योजना र कार्यक्रमहरू सञ्चालन गरेका छन्।
अहिले लगभग लगभग किवी खेती गर्ने किसानहरू त 30-40 जनाकै पेरिफेरीमा छौँ र एकदम राम्रो गर्ने भने चाहिँ 4-5 जना जति छ। अहिले खासै वडाबाट त त्यस्तो गरेको छैन, गाउँपालिकाबाट किवीलाई ठाङ्ग्राहरू लगाउने, ठाङ्ग्राहरू बनाउने त्यस्तोसम्म चाहिँ अब भइरहेछ। अनि अब कृषि उसबाट पनि केही केही सहयोग भएको कारणले गर्दा लगभग लगभग यो दमाभन्दा माछखर्क र नागदहनेरी चाहिँ निकै ठुल्ठुलै लगानीमा किवी खेती गरिएको छ, जुन सहयोग पनि राम्रै चाहिँ अब कृषिबाट सहयोग भएको छ त्यहाँतिर। र यो जुन सापीको नौ नौ भेडीखोर भन्ने ठाउँतिर चाहिँ थोरै पोलहरूको सहयोग मात्रै भएको छ, त्यहाँ अरू अनुदानहरू त्यति परेको छैन। अब खेतीमा चाहिँ अब अहिले किवी खेती बढिरहेछ।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।